मेष राशि हुने महानुभावहरू, के तपाईको मनमा अचल धेरै कुराहरू खेलिरहन्छ? के कुनै अज्ञात डर वा दुविधाले सताइरहेको छ? चैतको महिनाको यो समय तपाईको जीवनमा एउटा ठुलो मानसिक र आध्यात्मिक परिवर्तन लिएर आउँदैछ। आज हामी कुरा गर्नेछौँ कि कसरी ग्रहहरूको हलचल र चन्द्रमाको स्थितिले तपाईको करियर, प्रेम र स्वास्थ्यलाई प्रभाव पार्दैछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने अन्त्यमा म एउटा यस्तो अचुक उपाय दिनेछु जसले तपाईको सबै बाधाहरू हटाउनेछ। करियर र आर्थिक स्थिति, ग्रह गोचरको व्याख्या। यो महिना मेष राशिको कुण्डलीमा राहु र केतुको प्रभावका साथै चन्द्रमाको विशेष स्थिति देखिएको छ। ग्रह गोचरको हिसाबले हेर्दा तपाईको कार्यक्षेत्रमा केही भ्रम उत्पन्न हुन सक्छ। सतर्क अपनाउनु पर्ने। अफिस वा व्यापारमा कसैले तपाईको विरुद्ध षड्यन्त्र गर्न सक्छन् वा गलत सूचना दिन सक्छ। आँखा चिम्लेर कसैलाई पनि विश्वास नगर्नुहोला। आर्थिक स्थिति, धन आगमनको बाटो त खुल्नेछ, तर अनावश्यक खर्चले गर्दा मानसिक तनाव पनि हुन सक्छ। लगानी गर्दा कागजपत्र राम्ररी जाँच्नुहोस्। यदि तपाईँ वैदेशिक रोजगार वा विदेशसँग सम्बन्धित काममा हुनुहुन्छ भने यो समय तपाईँको लागि लाभदायक रहनेछ। प्रेम, परिवार र स्वास्थ्य। पारिवारिक दृष्टिकोणले यो महिना अलि मिश्रित फल प्रभावको रहनेछ। घरमा साना कुरालाई लिएर विवाद उत्पन्न हुन सक्छ, जसको मुख्य कारण कम्युनिकेसन ग्याप हुनेछ। प्रेम सम्बन्ध, यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग शङ्का उपशङ्का नगर्नुहोला। चन्द्रमाको ऊर्जाले गर्दा तपाईँ अलि बढी इमोसनल हुनुहुनेछ, त्यसैले भावनामा बगेर कुनै पनि ठुलो निर्णय आफै नलिनुहोला। स्वास्थ्यमा भने अलि ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी अनिद्रा वा पेट सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ। धेरै सोच्ने बानीले मानसिक थकान महसुस गराउनेछ तपाईलाई। योग र ध्यानलाई प्राथमिकतामा राख्नुहोस्। तपाईको लागि शुभ रङ, शुभ अङ्क र विशेष उपाय। अब कुरा गरौँ यो महिनालाई अझ राम्रो बनाउनको निमित्त तपाईले के गर्नुपर्नेछ। तपाईको लागि शुभ रङ सेतो र रातो, शुभ सङ्ख्या 19। उपाय, यो महिना ग्रहहरूको नकारात्मक प्रभाव कम गर्नका लागि हरेक सोमबार शिवलिङ्गमा शुद्ध जल वा दुध चढाउनुहोस्, अर्पण गर्नुहोस्। साथै राति सुत्ने बेला सिरानी मुनि अलिकति चामल राखेर सुत्नुहोस् र त्यो चामल भोलिपल्ट बिहान चराचुरुङ्गीलाई खुवाउनाले तपाईलाई मानसिक शान्ति मिल्नेछ र अड्किएका कामहरू बन्नेछन्। मेष राशि हुने दर्शक महानुभावहरू, यो महिना धैर्य राख्नु र आफ्नो अन्तरात्माको आवाज सुन्नुहोस्, भ्रमबाट बच्नुहोस् र कर्ममा विश्वास राख्नुहोस्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को राशिफलमा फेरि भेट हुनेछ। धन्यवाद। राधे राधे।